17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो? हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? मानहानीमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ, ऋषि धमलामाथि मेरो हुन्छ के छ, मेरो पर्सनल कुरा छ।
के के विषयमा हुन्छ?
अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनल कुरा हो, म केही पनि भन्दिनँ।
के छ मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन, र सत्य कुरा जे हो त्यो भनेको मैले। ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि किन नबुझेको यो कुरा। प्रमाणसहित कानुनी हिसाबमा गएर चाहिँ तपाईँलाई मैले मुद्दा हालेँ भने के हुन्छ, सत्य मैले बोल्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई आजदेखिबाट चाहिँ तपाईँसँग मेरो सम्बन्ध नि ब्रेकअपै भएको जस्तो हो होइन। र भोलिको दिनमा समयले मलाई कतिको साथ दिँदो रहेछ हेरौँ, त्यतिखेर कानुनी हिसाबमा तपाईँ कतिको तल बढ्छ त्यतिखेरको म कुरा भनेको म त्यतिखेरै गरौँला। 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म ल्याउँछु। फेरि म रवि दाईको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन।
हस्,
ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि। ऋषि धमलासँग सम्बन्ध टुट्नुको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि, टुटोस्। यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ के। म त नजिकको हो नि त, जे भए पनि मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो, अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। ऋषि सर तपाईँ एकदमै होसियार हुनु है, किन रवि दाईको चाहिँ आलोचना धेरै गर्ने होइन। 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि। हाम्रो रवि दाईको केही पनि भएको छैन, हाम्रो पनि केही पनि भएको छैन।
तर तपाईँले जस्तो ऋषि धमलाजी पत्रकार भनिरहँदा रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकर त भनिन्छ नि होइन र, जोकर भन्ने अनि सबैले त्यही त भनिन्छ नि।
ऋषि धमला जोकर हो नि त्यसो भए।
रवि लामिछाने दाई गृहमन्त्री भएपछि चाहिँ ऋषि धमलाको त आगो बोले त, ऋषि धमला त पड्किन थाले त, अब टेन्सन हुन थाले त। मैले यति केस हालेर यति कुरा मैले केही गरेँ भने ऋषि धमला मैले जतिको नजिकको मैले कसैले पनि चिनेन होला कि, म चिन्छु राम्रोसँग, बुझ्नु भयो नि। म तर उहाँको बेइज्जत गर्न चाहदिनँ। रवि दाईको के चारवटा श्रीमती हो? होइन नि त। अनि यो न्युज निकाल्नु पनि कारण छ, यो हो न, चारवटा श्रीमती हो, प्रमाण छ, प्रुफ छ, छैन नि त। कि हिजोको दिनमा गगन थापाले बाख्रा चराएकै हो त? होइन नि त। किन यो नचाहिँदो न्युज चाहिँ किन लेख्ने? कोसँग बच्चा पाए, कोसँग के गर्यो, त्यो उहाँको पर्सनली कुरा हो कि। त्यस्तै कुरा गर्नु हो भने त ऋषि सरको पनि होला नि त बाहिर सामाजिक सन्दर्भमा होइन। म कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर। भोलि यसको सफाइ त ऋषि धमलाले मलाई दिनुपर्छ, भोलि यसको बायोडाटा के हो भने मैले दिनुपर्छ। जुन दिन के हो सम्मान बारेको विषयमा कुरा गर भन्दाखेरि त्यतिखेर मैले खुलेर बताइदिएको भए आज यो दिन देख्नु पर्थेन कि मैले, बुझ्नुभयो नि। अब म बोल्ने दिन आएको छ, अब म बोल्छु। सम्बन्धको बारेमा, रिलेसनको बारेमा रवि दाईको मात्रै होइन, हरेक नेता हरेक पत्रकार भनाउँदाहरू सबैजना बोका नै हुन्छ के। आगो बढ्छ, घरमा मिटिङ हुन्छ, कुकरले हान्ने कि लोटाले हान्ने त्यसको भिडियो हामीसँग प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। तर निकिता भाउजूले कहिले पनि आफ्नो श्रीमानको आलोचना गरेन, कहिले पनि रवि दाईलाई नराम्रो भन्दै भनेन। रवि दाईलाई र निकिता भाउजूको सम्बन्ध तोड्न खोजेको होइन त, 4वटा श्रीमती 5वटा मर्दको छोरा 7वटा हुन्छ, अरूलाई के को टेन्सन दुखाइ भने के। सबैको टाउको बजाउने हो भने कोही भन्दा कोही कम छैन। त्यो कारणले म ऋषि सरलाई यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईँको आफ्नो ठाउँमा के छ, तपाईँलाई सकाउनै चाहेको हो, तपाईँको प्रमाण, तपाईँको प्रुफ, तपाईँले गरेको म्यासेज, तपाईँले गरेको भोइस रेकर्ड, तपाईँले गरेको हरेक प्रमाण बाहिर ल्याउने हो भने म जतिको फेरि आम महिला जस्तो म जतिको शक्तिशाली महिला कोही पनि हुँदैन। पहिलो महिला मै होला फेरि। पुलिसहरूसँग चाहिँ ल त्यसलाई राख्नुपर्छ, त्यो धेरै बढी भएको छ भनेर चाहिँ ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ क्या अहिले पनि। मलाई त्यति धेरै गुनासो छ क्या ऋषि सरसँग।
नेतृत्व गरेको पार्टी सरकारबाट बाहिरिए सँगसँगै विशेष पत्रकार सम्मेलनमा रवि लामिछानेले दिएका अभिव्यक्तिले धेरै मिडियाकर्मीहरूको टाउको दुखेको छ। यतिखेर चर्चाको विषय छ। यसै विषयमा आज हामी केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि समाजसेवी शर्मिला वाइबा हुनुहुन्छ। उहाँले एउटा सानो स्ट्याटस पनि लेख्नु भएको थियो, ऋषि धमलाजीलाई अङ्कित गर्दै उहाँको चाहिँ अब 110 को ज्वरो म निकाल्छु भन्ने किसिमको व्यङ्ग्य पनि छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ। यहाँलाई रमाइलो गोरेटोमा स्वागत छ।
नमस्कार सबैजना पत्रकार मित्रहरूलाई।
के छ यो तपाईँको स्ट्याटसलाई अलिकति प्रष्ट बनाइदिनु न। जस्तो ऋषि धमलाप्रति नै तपाईँ अङ्कित भएर जुन तरिकाको स्ट्याटस लेख्नु भएको छ, 110 को ज्वरो अब कसरी आउँछ?
यस्तो म तपाईँहरूलाई के भन्न चाहन्छु भने ऋषि धमला सर र रवि लामिछाने सरमा नजिक चाहिँ म ऋषि सरसँग हो होइन। त्यो कारणले गर्दाखेरि रवि दाईले राम्रो काम गरेको भएर रवि दाईको सपोर्टर मात्रै हो म है। अब यति कुरा गर्दै जाँदाखेरि अब ऋषि सरले चाहिँ रवि लामिछानेले बोल्न लायो, शर्मिलालाई परिचालित गर्न लायो भनेर यो कुरा तर्क पनि बनाउन सक्ला उहाँले चाहिँ। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने हिजोको दिनमा रवि दाई अन्यायमा परेको छ सर, हामीहरू पनि इन्टरभ्यू लिनु पर्यो, रविको सपोर्टमा म पनि बोल्नु पर्यो भनेर मैले ऋषि धमलालाई मैले बारम्बार कल गर्दाखेरि उहाँले हाम्रो कुनै पनि कुरालाई रेस्पोन्स दिएन होइन है। आउरे भाउरे ल्याएर उसले इन्टरभ्यू दिनुभयो।
र कहिले पनि हाम्रो वास्ता गर्नु, म त नजिकको हो नि त, जे भए पनि मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो, बुझ्नुभयो?
तपाईँको बिग फ्यान हामी यसरी।
होइन, म एकदमै बिग फ्यान भन्दा मेरो एकदम मेरो फ्यामिलीभित्रकै पर्छ उहाँ होइन, बिग फ्यान भन्दा पनि मेरो फ्यामिलीभित्रकै पर्छ। त्यो कारणले गर्दा म के भन्छु भने मैले त्यत्रो तर्क राख्दाखेरि उहाँले चाहिँ जतिखेर पनि रवि दाईको मात्रै विरोध गर्नुपर्ने कारण किन भन्छु कि पत्रकार होइन, रवि लामिछाने पनि त्यो हिजोको दिनमा त्यही ठाउँबाट पत्रकारी गरेर त्यहाँसम्म गृहमन्त्री भएको हो नि त। किन रवि दाईको चाहिँ आलोचना धेरै गर्ने होइन? 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि हाम्रो रवि दाईको केही पनि भएको छैन, हाम्रो पनि केही पनि भएको छैन।
तर तपाईँले जस्तो ऋषि धमलाजी पत्रकार भनिरहँदा रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकरै त भनिन्छ नि होइन र, जोकर भन्ने अनि सबैले त्यही त भनिन्छ नि।
ऋषि धमला जोकर हो नि त्यसो भए।
अनि उहाँले इन्टरभ्यू लिने तरिका उहाँको ऊ होला, हिजोको दिनमा वरिष्ठ पत्रकार होला कि, तर उहाँको इन्टरभ्यू लिने तरिका एउटा पनि ठिक छैन कि, कुनै पनि छैन। अर्कालाई घोचेर अर्कालाई पेलेर किन रविकै विरोध गर्नुहुन्छ जहिले पनि? रवि लामिछाने दाई गृहमन्त्री भएपछि चाहिँ ऋषि धमलाको त आगो बोले त, ऋषि धमला त पड्किन थाले त, अब टेन्सन हुन थाले त। मैले पहिले पनि भनेको ऋषि सर तपाईँ एकदमै होसियार हुनु है, तपाईँ हरेक कुरामा तपाईँ होसियार हुनु भन्दाखेरि मैले कि उहाँलाई मैले हरेक कुरामा पनि मैले उहाँलाई म रवि दाईकै समर्थन भए पनि तर मैले ऋषि सरलाई त जहिले पनि कल गरेर ऋषि सर तपाईँ आफू होसियार हुनुहोस् है, यो होसियार हुनुमा एकदमै राम्रो छ, किनकि हरेक प्रमाण प्रुफ रवि दाईसँग पुगिसक्यो। मेरो कुरा होइन, मेरो पर्सनली कुरा मसँग छ होइन। मैले यति केस हालेर यति कुरा मैले केही गरेँ भने ऋषि धमला मैले जतिको नजिकको मैले कसैले पनि चिनेन होला कि, म चिन्छु राम्रोसँग, बुझ्नुभयो नि। म तर उहाँको बेइज्जत गर्न चाहदिनँ, किन चाहदिनँ भने हिजोको दिनमा रवि दाईले एकदम राम्रो काम गर्नुभएको थियो र रवि दाईको आलोचना गर्दा पनि म केही पनि भन्दिनँ कि, कतिचोटि ऋषि सरले रवि दाईको विरोध गर्दा पनि म कहिले पनि भन्दिनँ कि, तर अहिले त अति नै भयो कि, अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ अहिले चाहिँ।
जस्तो भनौँ न रविजीले आफ्नो गल्तीलाई पनि अलिकति महसुस नगरिकन मिडियाप्रति नै लक्षित गरेर चाहिँ अलिकति गाली ग्लोज टाइपको गरेको देख्दा चाहिँ
यस्तो हो, सबै मिडियालाई उहाँले यो नेपालमा जति पनि हाम्रो मिडियाकर्मी छ सबैलाई उहाँले गाली गर्नुभएको होइन, हुन्छ नि त। रवि दाईको के चारवटा श्रीमती हो? होइन नि त। अनि यो न्युज निकाल्नु पनि कारण छ, यो होइन चारवटा श्रीमती हो, प्रमाण छ, प्रुफ छ, छैन नि त। कि हिजोको दिनमा गगन थापाले बाख्रा चराएकै हो त? होइन नि त। किन यो नचाहिँदो न्युज चाहिँ किन लेख्ने भन्ने कुरा मेरो हो कि। रवि दाईले हिजो कोसँग रिलेसनमा बस्यो, कोसँग बच्चा पायो, कोसँग के गर्यो, त्यो उहाँको पर्सनली कुरा हो कि। त्यस्तै कुरा गर्नु हो भने त सर ऋषि सरको पनि होला नि त, बाहिर होला नि त होइन, उहाँको श्रीमती यतातिर ऊ एकातिर हिँडिरहेको होला होइन। त्यस्तै कुरा गर्नु भने सेलिब्रेटी भएर उहाँको कुरा गरे फेरि मैले कुनै पनि मानहानि कुरा गरेन, मानहानिमा मुद्दा हाल्छु भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ ऋषि धमला माथि मेरो हुन्छ के छ, मेरो पर्सनली कुरा छ।
के के विषयमा हुन्छ,
अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनली कुरा हो, म केही पनि भन्दिनँ।
के छ मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन, र सत्य कुरा जे हो त्यो भनेको मैले भन्दिनँ भने यो कुरा किनभने यति भयो रवि दाई यति बिचरा जनताको लागि यति हितको लागि काम गर्नुभयो, ऋषि सरले के गर्नुभयो? कसैको जिन्दगी बर्बाद गरिदियो होइन, कसैलाई बिहा गर्छु भनेर दुनियाँ गरेर आफू बिहे गरेर हिँड्थ्यो होइन, कसैलाई प्राइम टेलिभिजनको लागि लो तिमीलाई 2 मिटर ब्याजमा पैसा दिन्छु, के अरे मिटर ब्याजमा पैसा दिन्छु भनेर लोभ लाभमा मान्छेलाई फसायो होइन। अहिले के गर्छ? अहिले ऊ आफै ठुलो वरिष्ठ पत्रकार भइरहेको छ कि यहाँ नेपालको वरिष्ठ पत्रकार, म चिन्छु उहाँलाई को कस्तो भनेर होइन।
होइन, तर हिजोका दिनमा त रवि लामिछाने पत्रकार हुँदा त फेरि खुलेरै तारिफ गर्थे त।
खुलेर होइन, त्यो मुखले खुलेर हुँदैन नि सर, मुखले खुलेर हुन्छ। मैले बारम्बार रवि दाईको सपोर्ट गर्दाखेरि उहाँले मलाई बारम्बार चाहिँ राम्रो मान्छे होइन है नगर वाट मलाई भन्दै कि म नजिकको हो, मलाई थाहा छ यो कुरा कति छन्। मलाई आज रवि ऋषि धमलासँग सम्बन्ध टुट्नुको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्, यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ के। त्यो व्यक्ति म पनि हो कि एक त, बुझ्यो नि। भोलि म सामाजिक सन्दर्भमा होइन, म कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर। भोलि यसको सफाइ त ऋषि धमलाले मलाई दिनुपर्छ, भोलि यसको बायोडाटा के हो भन्दा मैले दिनुपर्छ। जुन दिन के हो सम्मान बारेको विषयमा कुरा गर भन्दाखेरि त्यतिखेर मैले खुलेर बताइदिएको भए आज यो दिन देख्नु पर्थेन कि मैले, बुझ्नुभयो नि। अब म बोल्ने दिन आएको छ, अब म बोल्छु होइन, अब म बोल्छु कि कुरामा, हरेक कुरामा होइन, सम्बन्धको बारेमा रिलेसनको बारेमा रवि दाईको मात्रै होइन, हरेक नेता हरेक पत्रकार बनाउँदाहरू सबैजना बोका नै हुन्छ क्या।
जस्तो भनौँ न अब
सबैजनाले नै आफ्नो घरको बुढीलाई भन्दा बाहिरको केटीलाई चाहिँ बढी टाइम दिएको चाहिँ पत्रकार पनि यो नेताहरू पनि सबैभन्दा प्रत्येकजनाको खोज्ने हो भने त कतिजनाको होला नि त। र हिजो रवि दाईले भन्नु भएन वाट्सएपमा म्यासेज डिलिट हुन्छ घर जानुभन्दा अगाडि, किन गर्छ त यिनीहरू आफ्नो कालो गतु चाहिँ भित्र लुकाएर बस्ने होइन। अनि रवि दाईको चाहिँ 4वटा श्रीमती 10वटा श्रीमती भन्ने होइन, को को कता कता त्यो दिदीहरूको त्यो एउटा चर्चित नायिकाको नाम जोडेर बेइज्जत गर्ने, अर्काको मानहानि गर्ने होइन। उस्तै भाउजू त बुझ्ने रहेछ बरु, एलिजा गौतम भन्दा त निकिता भाउजू धेरै बुझ्ने रहेछ कि बरु। अहिलेसम्म रवि दाईलाई नराम्रो कुरा भन्नु भएन, त्यति कुरा रवि लाम के ऋषि आगो बढ्छ, घरमा मिटिङ हुन्छ, को कुकरले हान्ने कि लोटाले हान्ने त्यसको भिडियो हामीसँग प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। तर निकिता भाउजूले कहिले पनि आफ्नो श्रीमानको आलोचना गरेन, कहिले पनि रवि दाईलाई नराम्रो भन्यो भनेन। किनकि यिनीहरूले त रवि ऋषि धमला के अरे रवि दाईलाई र निकिता भाउजूको सम्बन्ध तोड्न खोजेको होइन त। 4वटा श्रीमती, 5वटा मर्दको छोरा 7वटा हुन्छ, अरूलाई के को टेन्सन दुखाइ भने के होइन। भोलि रवि दाईले गलत गर्छ भने कानुनी हिसाबमा रवि दाई तल पर्नुहुन्छ, नत्र भए रवि दाई तल पर्नुहुँदैन। रवि दाईले सरकार छोड्नु भनेको सबैको निर्णय मागेर जनताले के भन्छ भनेर जनताको सल्लाह सुझाव अनुसारै दाईले सरकार छोडेको हो। र सरकार छोड्नको लागि यो कुनै मुकुन्डे जस्तो बोकेर आउँछ नि, यो एउटा दोस्रो मुकुन्डे घिम्रे, त्यो के अरे त्यो नाम के अरे त्यो युवराज सफल, त्यो मान्छेले मुद्दा हालेर सरकार छोडेको होइन दाइले, बुझ्नुभयो नि।
युवराज सफल
यो राजनीति एउटा राजनीतिमा चाहिँ दाइले चाहिँ म सरकार छोड्छु, म किन स्वतन्त्र पार्टीको एउटा सभापति मात्रै हुन्छु भने किन भन्नुभयो भने भोलि गएर भोलिको 5 वर्ष अगाडि के अरे रवि लामिछाने चाहिँ त्योभन्दा नि मन्त्री हुन्छ कि नेपालको मन्त्री हुन्छ उहाँ, बुझ्नुभयो नि, प्रधानमन्त्री हुन्छ भोलि गएर।
प्रधानमन्त्री।
केपी ओलीले कति राम्रो कुरा गर्यो, हिजो दुनियाँले केपी ओलीलाई गाली गर्थ्यो, आज त्यही केपी ओली बाले कति राम्रो कुरा गर्यो, सरकार यस्तो हो, काङ्ग्रेसले यस्तो गरेको भनेर कति राम्रो खुलिएर कुरा गर्नुभयो। त्यो कारणले गर्दाखेरि सबैको टाउको बजाउने हो भने कोही भन्दा कोही कम छैन। त्यो कारणले म ऋषि सरलाई यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईँको आफ्नो ठाउँमा के छ, तपाईँलाई सकाउनै चाहेको हो, तपाईँको प्रमाण, तपाईँको प्रुफ, तपाईँले गरेको म्यासेज, तपाईँले गरेको भोइस रेकर्ड, तपाईँले गरेको हरेक प्रमाण बाहिर ल्याउने हो भने म जतिको फेरि आम महिला जस्तो म त्यतिको सत्यशाली महिला कोही पनि हुँदैन, पहिलो महिला मै होला फेरि। तर म त्यो पनि गर्न चाहदिनँ। तर म के भन्छु भने रवि लामिछानेको खेदो खन्नुको कारण किन किन रवि दाइले के बिगार्यो?
तर रवि लामिछानेजीले नि जुन यो 5 करोडको कुरा आएको छ ग्यालेक्सी खोल्ने बेलाको, त्यो प्रमाण पुग्यो भने म पत्रकारितै छोडिदिन्छु भनेर ऋषि धमलाले त भनिसके।
ए त्यो त यस्तो त्यो प्रमाण छ फेरि, त्यो प्रमाण छ दाइले, त्यो प्रमाणलाई चाहिँ दाइलाई त ऋषि धमलाको बारेमा त हरेकचोटि कुरा आउँथ्यो अफिसमा, हरेकचोटि चाहिँ ओहो ऋषि धमलाले आज यति खायो नि, आज पुलिस बर्र गरे यति लाख खायो, आज पुलिस सर गरे 20,000 खायो, 30,000, यति धेरै प्रुफ चाहिँ रवि दाईको अफिसमा थियो कि न्युज 24 चलाउँदाखेरि त्यति धेरै प्रुफ थियो। हामी मिटिङ बस्दाखेरि दाइले मलाई के भन्नु, दाइ मैले दाइलाई के भन्नु, दाइ बिचरा ऊ भर्खर राम्रो पत्रकार हो, उसलाई त्यस्तो गर्नु हुँदैन दाइ, छोडिनु जे हुनु भयो भनेर चाहिँ त्यतिखेर चाहिँ गएर चाहिँ मैले रवि दाईसँग गएर चाहिँ कुरा गर्थेँ कि यो कुरामा चाहिँ रवि दाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि म के भन्छु, हरेकचोटि कहिले पनि उहाँले रविको सम्बन्धनलाई लगेर, रविको सपोर्टरलाई लगेर कहिले पनि उहाँले इन्टरभ्यू दिनुभएको छ, त्यसलाई क्याप क्याप गरेको छ र होइन। त्यही सफल, त्यो युवराज सफल भन्ने मान्छेको चाहिँ न्युज के अरे उसमा त्यो प्राइम टेलिभिजनमा चाहिँ जनता जान्न चाहन्छ, हान्न चाहन्छ के के भन्ने मिडियामा चाहिँ ल्याएर चाहिँ युवराजलाई 4चोटि नि 5चोटि इन्टरभ्यू दिला। मैले कति भन्यो ऋषि सर म बोल्छु, रविको सपोर्टमा म बोल्छु र त्यो सफललाई चाहिँ मसँग जुराउनु मलाई राख्नु भन्दाखेरि उसले कहिले लिनुभयो, राख्नुभयो? उहाँको श्रीमतीको डर छ, मलाई इन्टरभ्यूमा राख्यो भने उहाँको श्रीमती उहाँलाई डिभोर्स दिन्छ अरे, मसँग बोल्यो भने उहाँको श्रीमती उहाँलाई डिभोर्स दिन्छ अरे। यो कहाँको हो कि? नेपालको वरिष्ठ पत्रकार हो ऋषि धमला भनेको चाहिँ। ऊ जोसँग पनि फोटो खिच्न पाउँछ, जोसँग पनि टिकटक बनाउनु पाउँछ होइन, ऊ रिलेसनमा कोसँग बस्यो के छ भने त्यो थाहा छ यो कुरा, को कोसँग के के गर्यो भनेर के। तर म कहिले पनि भन्दिनँ प्राइम टेलिभिजन खोल्नुको लागि ल पैसा चाहियो भन्यो, ल त्यसमा पनि मैले सहयोग गरेँ, सोध्नु नपते होइन, सोध्नु, मैले हरेक कुरामा उहाँलाई मैले सहयोग गरेको, नगरेको होइन। तर उहाँले म जेल पर्दाखेरि मलाई भेट्न नआउने है, मलाई भेट्न चाहिँ नआउने, फोनमा चाहिँ पुलिसहरूसँग चाहिँ त्यो रविको सपोर्ट गरेको भएर के, रवि दाईको सपोर्ट गरेको भएर पुलिसहरूसँग चाहिँ ल त्यसलाई राख्नुपर्छ, त्यो धेरै बढी भएको छ भनेर चाहिँ ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ क्या अहिले पनि। मलाई त्यति धेरै गुनासो छ क्या ऋषि सरसँग। मेरो यो यही हो त, मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? र एउटा कुरा म के भन्छु भने ऋषि सरलाई होइन, तपाईँ एकदम महान त पत्रकार हो, तपाईँलाई आज दर्शकले गाली गर्दाखेरि मेरो पनि मन पोलेको छ कि, तपाईँलाई नराम्रो भन्दाखेरि मेरो पनि मन पोलेको छ, तर सत्य सत्यता नै हो भनेर चाहिँ म चाहिँ रवि दाईको सपोर्टरमा हो। रवि दाईको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन, ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि। तर कहिले पनि ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि किन नबुझेको यो कुरा। मैले त्यत्रो रिपोर्टर्स क्लबमा म कतिचोटि म गएर रिपोर्टर्स क्लबमा गएर फोटो खिच्दाखेरि पनि ऋषि धमलाको बुढीले क्यामेराबाट ऋषि धमलालाई धम्की दिने, किन त्यो किन दिने भने के म रिपोर्टर्स क्लबमा म जान नपाउने, म के फोटो खिच्न नपाउने? त्यो रिपोर्टर्स क्लब भनेको के रवि ऋषि धमलाको मात्रै दाइजो हो त होइन नि त, आम जनता गएर त्यहाँ फोटो खिच्न पाउँदैन, पाउँछ नि त है। मैले ऋषि धमलालाई मैले फोन गरेँ भने ऋषि धमलाको बुढी बम हुने त्यो तरिका चाहिँ किन भने कि मलाई यति धेरै टर्चर के, मलाई साइबर ब्युरोमा लगेर मुद्दा पनि हाले यिनीहरूले है, मलाई मुद्दा पनि दर्ता गर्यो।
ऋषि धमलाको श्रीमतीले हेर्नुहोस्, अहिले पनि साइबरमा मुद्दा छ, अझ पनि सन्तोष देउचा मामा जिउँदै हुनुहुन्छ, चितवनमा हुनुहुन्छ। रवि दाईको एकदम विरोध गर्नुपर्छ। मेरो मामा, मेरो आफ्नै मामाको साथी हो उहाँ चाहिँ होइन, मलाई हरेक कुरामा मलाई सपोर्ट पनि गर्नुहुन्छ। र यो पालि चाहिँ म पनि मामालाई राम्रो भन्दिनँ कि, किन भन्दिनँ भने ठिक छ उहाँ प्रचण्डको पत्रकार भए भन्दैमा रवि दाईको हरेक कुरामा आलोचना गर्ने होइन नि त। अहिले उहाँले विरोध गरेर रवि दाईले नराम्रो के भयो त? सरकार छोडेको जनताको हितको लागि छोड्यो। यदि सरकारमा गइदिएको भए रवि दाई जनताले थुक्थ्यो, रवि दाईलाई रिप भन्थ्यो, दुनियाँ भनेर गाली बेइज्जती ओहिरो लाग्थ्यो के। तर उहाँले सरकार छोड्नु भनेको महान लाग्छ, सम्मान लाग्छ। र रवि दाईले राम्रो काम गरेको धेरैजनाको दर्शकहरूको कुरा बुझेर चाहिँ उहाँले सरकार छोडेको हो नि त।
होइन, तर जस्तो नि सरकारबाट बाहिरिए सँगसँगै मिडियामाथि खनिसके पछाडि रविजीले चाहिँ आफ्नो खुट्टामा आफै बञ्चरो हान्नुभयो भन्ने कुरा आयो नि त।
आफ्नो पार्टी सबै मिडियालाई खनेको होइन, दाइले सबै मिडियालाई खोलेको के अरे खनेको होइन। कुनै छन् यहाँ धेरै धेरै मिडियाहरू छन् होइन, ठुल्ठुलो मिडियाहरू भन्छन् तिनीहरूलाई चाहिँ होइन, तर म चाहिँ तिनीहरूलाई मिडिया पनि भन्दिनँ। त्यस्तोहरूलाई चाहिँ अरूलाई पार्टीको झोला बोकेर लेख्ने न्युज लेख्ने मिडियाहरूलाई चाहिँ मिडिया भन्दैन कि। दाइले हिजो भन्यो नि मिडिया भनेको शक्तिशाली हो, मिडिया भनेको यो भनेर दाइले हिजो राम्रो मिडियालाई पनि बयान गर्नुभएको छ नि। जुन कान्तिपुरले हरेक न्युजहरू फेक निकालिरहेको छ, किन निकाल्यो? न्यु अनलाइन खबरले कति फेक न्युज, त्यो गलत हो नि त। जे सत्यता हो त्यो लेख्नु पर्यो भनिहाल्यो नि। अबको दिनमा आजभोलि पनि एउटा विज्ञप्ति निकाल्नु भएको छ कान्तिपुरले, अबको भोलि तिन दिन पछिबाट कतिजना त्यहाँ गएर आन्दोलन गर्ला, कतिजना उ गर्ला, त्यो सोच्नु भएको छ उहाँले होइन। रवि दाले एक कल मात्रै, रवि दाले एउटा इसारा दियो भने के अरे आम जनता त्यहाँ ओह्रिन्छ के, मर्न तयार छ अहिले। सरकारबाट छोडेर हामीलाई कुनै पनि टेन्सन छैन भनेको। त्यो गृहमन्त्री भनेको आज छ भोलि छैन, सधैँभरि एउटै गृहमन्त्रीले दिन जान्छ त जाँदैन नि। हिजोको दिनमा केपी ओली के अरे हाम्रो प्रधानमन्त्री थियो होइन, आज के अरे प्रचण्ड छ, हिजो अस्तिको दिनमा के अरे हाम्रो शेरबहादुर देउवा थियो, उसलाई हटाएर फेरि अर्को राख्यो। यो भनेको राजनीति हो कि, यो राजनीति हामीले बुझ्न सक्दैन पनि र हामी राजनीति गर्ने मान्छे पनि होइन। हामी जे हो सत्यमा लग्ने हो कि। मलाई कसैले नराम्रो भन्छ भने पनि भनोस्, मलाई केही फरक पर्दैन। तर रवि दाईलाई चाहिँ किन नराम्रो भन्ने? ऊ गर्दै एउटा राम्रो युवा, उसले एउटा केही काम गर्छु भनेर आएको, उसले धेरै ठाउँमा हिजोको दिनमा मेन पावरले ठग्यो, मेन पावरले लुट्यो भन्ने बेलामा मेन पावरलाई कसैले गएर पनि कुनै पनि ऋषि धमलाले गएर मेन पावरलाई गएर एक्सन लियो, किन ठग्नु भयो तपाईँहरू मेन पावरहरू भनेर उहाँले कहिले एक्सन लिनुभयो? लिएन नि त। रवि दाईले त दलालीहरूलाई दुनियाँलाई त मिडियामा ल्याएर चाहिँ त्यसपछि त्यो कुरा पाठ सिकेर चाहिँ धेरै मिडियाकर्मीहरूले यो कुरा सिकेको सिकेन। लास्टमा अहिले कतिजना पीडितहरूले पैसा पाइरहेको छ अहिले यो के अरे मेन पावरले ठगेको कुराहरू, कतिजना बेचबिखनबाट अहिले ऊ मुक्त भइरहेको छ अहिले। हेर्नुहोस् कति कुराहरू डान्स बार रेस्टुरेन्टहरूमा कति कति थियो पहिलाहरू, अहिले कति सम्झेछ, अहिले कति राम्रो छ। त्यो काम कहिले गर्नु भएन कि ऋषि सरले चाहिँ जहिले पनि जनताहरूलाई भ्रम बनाउने, नेता ल्याउने, कहाँबाट ल्याउने, ट्याक्सी भाडा तिरी तिरी नेता ल्याउने, इन्टरभ्यू गराउने, अनि भाङभाङ बुङबुङ गर्ने, अनि तपाईँले कतिचोटि हनीमुन मनायो, तपाईँले कतिचोटि सेक्स गर्यो, कतिचोटि तपाईँ बुढासँग सुत्यो, त्यस्तो त्यस्तो इन्टरभ्यू लिएर पनि हुन्छ भने के राष्ट्रिय पत्रकार हो त्यस्तो मान्छे पनि। अनि हामीले इस्युमा जुन मैले रवि दाईको बारेमा है म बोल्छु, मलाई जनता जान्न चाहन्छ भने टेलिभिजनमा राख्नुपर्छ र मैले लिन्छु, मलाई त्यो युवराज सफलसँग चाहिँ मलाई भिराइदिनु भन्दाखेरि ऋषि धमलाले मलाई कुनै पनि रेस्पोन्स दिएन के, मलाई चित्त दुख्दैन भने के। त्यो प्राइम
भनेपछि तपाईँले रविजीको समर्थन गर्दाखेरि तपाईँलाई साथ दिएनन् ऋषि धमलाले भनेर तपाईँको आक्रोश त्यो हो।
दिएन, मलाई दिएन, मलाई आक्रोश भन्दा होइन, मलाई वास्तविक कुरा भन्दा मलाई धेरै आक्रोश छ। किनकि रवि दाई भनेको एउटा जनताको लागि आएको हो, जनताले मानेको रवि लामिछाने है। रवि दाईको हिजोको दिनमा गलत के छ त्यो हिजोको पार्टलाई हेर्ने, हिजोको दिनमा हेर्ने भयो भने त दुनियाँले त्यो ऋषि धमलाले कति नराम्रो हुन्छ। अहिलेसम्म कुनै पनि राम्रो पत्रकार, अहिले राम्रो पत्रकार हो भनेर ऋषि सरलाई कसैले राम्रो भन्छ? कति नराम्रो कमेन्टहरू आइरहेको हुन्छ कि, त्यो कमेन्ट देख्दाखेरि मलाई पनि दुःख लाग्छ कि, कतिजनाले टोल बनाइरहन्छ हुन्छ, त्यो देख्दाखेरि मलाई पनि दुःख लाग्छ कि। तर के गर्नु, बाध्यता उसले समयले चाहिँ मान्छेलाई चिनाउँदो रहेछ कि सत्य त सत्य त हो नि, झुटो बोल्नु हुँदैन, सत्य आउँछ। मैले बारम्बार भनेको तपाईँलाई चाहियो भने प्रमाणसहित कानुनी हिसाबमा गएर चाहिँ तपाईँलाई मैले मुद्दा हाल्यो भने के हुन्छ भनेर मैले उहाँलाई बारम्बार मैले भनिसक्यो। होला एकदम च्यालेन्ज हो, मैले चाहियो भने होइन, मलाई धेरैले भनेछ तिमी अन्यायमा परेछ भने भन, तर म त्यति धेरै ऊ पनि होइन, मलाई कुनै रेप भएको त्यस्तो त्यस्तो केही होइन।
यो च्यालेन्ज अहिले पनि मिडियाबाट
फेरि हेर्नुहोस् है, फेरि त्यो फेरि गलत नगर्नु होला। यो एउटा हाम्रो एउटा सम्बन्धको कुराहरू भयो, यो दुनियाँ यो त्यस्तो केही पनि होइन। एउटा सिर्फ एउटा चाहिँ हाम्रो एउटा चाहिँ एउटा कुरा थियो, एउटा केही कामहरू थियो, एउटा प्रमाणहरू छ, त्यसको मात्रै कुरा मैले भनेको फेरि है। त्यो कारणले गर्दाखेरि चाहिँ म ऋषि सरलाई भन्न के चाहन्छु भने तपाईँ हिजोको दिनमा वरिष्ठ पत्रकार हो, तपाईँलाई धेरैले सम्मान गर्यो, तपाईँलाई धेरैले मान्यो, तपाईँ धेरै नेताको चाकरीले गर्दा तपाईँलाई ऋषि धमला बनायो होइन। गिरिया त्यो एकजना मऱ्यो नि हाम्रो के
पुडा सिंह
होइन, अर्को एकजना मर्नुभयो नि नेता के, योभन्दा अगाडि काङ्ग्रेसको प्रधानमन्त्री गिर्जाबा मर्नुभयो, उहाँले कति सपोर्ट गर्नुभयो, इन्डियाबाट धेरै सपोर्ट गर्नुहुन्छ ऋषि सरलाई होइन, धेरै कुराहरूबाट सपोर्ट हुन्छ। तर हरेक कुरामा चाहिँ ऋषि सरको रवि लामिछानेको मात्रै किन विरोध गर्ने भन्ने कुरा हो कि मेरो चाहिँ, अरू केही
भनेपछि सुध्रेर अगाडि बढ्नुपर्छ ऋषिजी भन्ने किसिमको सन्देश पनि हो एक किसिमको तपाईँको, होइन?
सन्देश यस्तो हो है मेरो चाहिँ। म चाहिँ सिधा क्लियर कुरा के भन्छु, तपाईँ जहिले पनि नराम्रै छ त्यो मलाई थाहा छ होइन, तपाईँ जहिले पनि नराम्रै हुनुहुन्छ मलाई त्यो क्लियर तरिकाले थाहा छ। तर सर, ऋषि सर, तपाईँले रवि लामिछानेलाई माफी माग्नु भएन भने चाहिँ म तपाईँमाथि चाहिँ यो तरिकाले होइन, अर्को भिडियोमा चाहिँ प्रमाणसहित ल्याएर म तपाईँसँग पेस हुन्छु, तर तपाईँकै प्राइम टेलिभिजनमा आउँछु।
तर ऋषिजीसँग माफी माग्नु, ऋषिजीले माफी माग्नुपर्ने कुरा जुन आइरहेछ नि, रविजीले जुन 5 करोडको कुरा भोलि प्रमाणित गर्न सक्नु भएन भने त फेरि रविजीले पनि त माफी माग्नुपर्ने हुन्छ होला नि त, किन त्यतिकै आरोप त लाउन पाएन नि।
त्यो त सुन्नु, त्यो प्रमाण त योभन्दा 2 वर्ष अगाडि आएको कुरा है, योभन्दा 2 वर्ष अगाडि आएको कुरा, त्यो कुरा मलाई पनि अलिअलि जानकारी थियो। तर मैले रवि दाईलाई के भनेको थिएँ नि, रवि दाई हामीले चाहिँ कहिले पनि, मैले चाहिँ भने म ऋषि सरसँग म नजिकको मान्छे हो होइन, नजिक भन्दा त्यस्तो विधि नजिक पनि होइन, मेरो हाई हेलो जस्तो मेरो एउटा ऊ जस्तो पनि हो। दाइ यो गर्नु हुँदैन, दाइ यस्तो नगर्नु, कति धेरै के पुलिसलाई सरुवा गर्यो, बरुवा गर्यो, विदेश पठाउँछु भनेर, क्यानाडा पठाउँछु भनेर कतिको पैसा खायो भनेर यति धेरै प्रुफ कमेन्ट हामीलाई यति धेरै आउँदा पनि हामीले कहिले पनि ऋषि धमलाको आलोचना गरेन कि मैले चाहिँ कहिले पनि आलोचना गरेन। मान्छेले गाली गर्दा पनि मलाई चित्त दुख्ने होइन है, उसलाई गाली गर्दाखेरि मलाई चित्त दुख्थ्यो नि त, म चाहिँ किन यस्तो गरेँ होला बिचरा यो त्यो भनेर म चाहिँ एकदमै गर्थेँ।
जस्तो तपाईँहरू त्यति भनौँ न अलिकति नजिक भएको हिसाबले कि वास्तविक त्यही त हो, ऋषि धमलाले त्यही गर्ने हुन्, सरुवा बढुवामा पैसा लिने यस्तै कामहरू हो त ऋषि धमलाको के के प्रुफ छ?
प्रुफ छ, प्रमाण छ, रेकर्ड छ, भिडियो छ, पैसा लगेको भिडियो छ होइन। त्यो अस्ति 5 करोडको कुरा, त्यसको त भिडियो प्रमाणसहित छ। केही समयपछि न्युज 24मा छर्लङ्गै हुनेछ त, सबै कुरा छ त। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भने सत्य कुरा जे हो त्यो लेख्नु होइन, नराम्रो कसैलाई पनि नबनाउनु। ऋषि सर, म तपाईँलाई यो भन्छु, मलाई तपाईँसँग सम्बन्ध तोड्नु मेरो कुनै पनि इच्छा थिएन, तर सत्य मैले बोल्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई आजदेखिबाट चाहिँ तपाईँसँग मेरो सम्बन्ध नि ब्रेकअपै भएको जस्तो हो होइन। र भोलिको दिनमा समयले मलाई कतिको साथ दिँदो रहेछ हेरौँ, त्यतिखेर कानुनी हिसाबमा तपाईँ कतिको तल बढ्छ त्यतिखेरको म कुरा भनेको म त्यतिखेरै गरौँला। अहिले चाहिँ
जस्तो तपाईँले यसरी खुलेआम रूपले यसरी जुन भनिरहँदा नि भरे गएर ऋषिजीले पनि त एक्सनमा उत्रिनु भयो भने फेरि समस्या पर्ला है तपाईँलाई।
एक्सनमा उत्र्यो भने झन् सजिलो, झन् सजिलो, झन् सजिलो, मलाई झन् सजिलो भने के, मलाई त डर छैन नि त। योभन्दा अगाडि उहाँको धर्मपत्नीले चाहिँ मलाई मुद्दा पनि हालेको हो नि त साइबरमा। दुनियाँले उहाँलाई गाली गर्दाखेरि उहाँले अरूलाई मुद्दा हालेन, तर शर्मिला वाइबाले एक शब्द इन्टरभ्यू दिँदैन उहाँले मलाई मुद्दा हालेको हो नि त साइबरमा। त्यो कुरा त मलाई छर्लङ्गै थाहा छ होइन, मलाई कति पीडा दिएको छ मलाई थाहा छ नि। मुद्दा
फेरि पनि हाल्नुहुन्छ होला नि त फेरि।
हालेर के गर्नुहुन्छ? त्योभन्दा बढीको दह्रो मुद्दा त मसँग छ नि, मुखले पो यहाँ भन्नु भएन त, कानुनी हिसाबमा त चढिसक्यो त, वकिल त लगाइसक्यो त। जुन दिन कानुनले उहाँलाई बोलाउँछ त्यो दिनपछि थाहा हुन्छ नि के हो सत्य कुरा भनेर त। उहाँले मलाई साइबर हाल्छ भने म अरू अरू हालौँ न उहाँलाई प्रमाण सहित। फेरि उहाँले त यो बोलेको भिडियो हाल्नु हुन होला, मसँग चाहिँ 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म ल्याउँछु फेरि म।
हस् शर्मिलाजी, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.